भजन सङ्ग्रह 10:1-18 यसो लेखिएको छ परमप्रभुको वचनमा, हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहङ्कारमा कमजोरहरूलाई लखेट्छ, त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नै हृदयका इच्छाहरूमा लोभ गर्दछ। यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्छ। प्रियजन, परमप्रभुको वचनमा लेखेको छ, आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दै त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। यसका कामकाजमा यो सधैँ सफल हुन्छ। यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढा हुन्छ। आफ्नो सबै शत्रुहरूको यसले उपहास गर्दछ। यसले आफ्नो मनमा सोच्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन। म सधैँ खुसी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। यसको मुख सराप, झुट र धम्कीले भरिएको हुन्छ। यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक यो ढुकिबस्छ। ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ। यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ। झाडीमा पर्खेर बसेको सिंहझैँ यो गुप्त ठाउँमा ढुकेर बस्छ। असहायहरूलाई पक्रन यो ढुकेर बस्छ। यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। दुखीहरू पोलिन्छन् र लाचार भई लड्छ र तिनीहरू त्यसको शक्तिले ढल्छ। यसले आफ्नो मनमा सोच्दछ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिल्यै देख्नुहुन्न। हे परमप्रभु, उठ्नुहोस्। हे परमेश्वर, तपाईँको हात उठाउनुहोस्, असहायहरूलाई नबिर्सनुहोस्। दुष्टले किन परमेश्वरको निन्दा गर्छ?
यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न? तर हे परमेश्वर, तपाईँ दुःख र शोक देख्नुहुन्छ। तपाईँले ती आफ्नो हातमा लिनुहुन्छ। दुखीले आफैलाई तपाईँमा सुम्पन्छ। अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्। कुकर्मीका नफेटाइने दुष्टताका लेखा लिनुहोस्। प्रियजनहरू, हामी कुनै दुष्टहरूसँग डराउनु हुँदैन, उहाँमा भरोसा राख्नुपर्छ। प्रियजनहरू, उहाँ हाम्रो महान प्रभु हुनुहुन्छ। हरेक दुष्टहरूबाट छुटकारा दिनुहुने, बचाउनुहुने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। परमप्रभु सदा सदाको निम्ति राजा हुनुहुन्छ। जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछ। हे परमप्रभु, पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ। तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ। तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतङ्क अझ नमचाओस्। प्रियजनहरू, यो भजन सङ्ग्रह हामी पढ्छौँ 10को। यहाँ परमप्रभुको वचनमा लेखेको छ, अनाथहरूको सहारा दिने, अनाथहरूको पुकारा सुन्ने हाम्रो परमप्रभु येशू हुनुहुन्छ। हामी कुनै कुरामा चिन्ता फिक्री र लिनु हुँदैन। उहाँ सुन्नुहुने हाम्रो परमेश्वर बुवा हुनुहुन्छ। प्रियजनहरू, थिचोमिचोमा परेकाहरूको सहारा रक्षक हुनुहुन्छ हाम्रो परमेश्वर बुवा। आज हामीहरू चिन्ता लिएर के गर्दैछौँ? चिन्ता नलिउँ आजदेखि प्रियजनहरू। उहाँमा सबै चिन्ता फिक्री पखाउँ, उहाँले भनौँ। हरेक घटी कमीहरू, हरेक चिन्ता फिक्रीहरू उहाँमा पखाउँ हामी। उहाँ हाम्रो प्रभु येशू हुनुहुन्छ, हाम्रो पुकार सुन्ने हाम्रो बुवा। हजुरहरूको सामुमा म यतिकै वचन भनेर म सिध्याउन चाहन्छु।